त्यहाँबाट अनि कता उसको अनि 3-5 दिन पछाडि उसको आमा, 5 दिन पछाडि उसको आमा आयो के अरे। अनि आमाले के भन्यो भने, घरबेटीले के भनेर सोध्यो भने, के नातिहरू लिन आएको हो भनेर सोद्धाखेरि होइन म के अरे अनि त्यो
बाबु रह्यो भनेपछि अब दुईटा छोरा रहेछन् होइन?
हजुर
यो अब आज एक महिनाभन्दा बढी भइसक्यो। यो आमा खोज्दैनन् यिनी बाबुहरूले?
एक महिना रातभरि रुन्छ नि, खोज्छ नि। अब माथि सुत्न पठाउँ भने बाउले कुटेर जाँडाएर कुटेर मारिदियो भने डर, अब तल राखौँ भने चार चारवटा बच्चा यहीँ गरेर अर्का छोरीले मलाई छोडेर हिँड्नु भने डर होइन भन्नु न। अब भोलि अब केटा मान्छेको मन हो, अब यसको सबै माइती ल्याएर यहीँ राख्दै रहेछ भनेर भन्नु सक्छ। अब त्यो त नभन्ने होइन। अब आज 2 दिन पो उसले भन्दैन उसको आमा आउँछ भन्ने उसलाई ऊ छ त। सधैँ दिन त उसले पनि राख्नलाई अब मेरो त भला हो, म त अब जसरी जहिले पनि म राखौँला होइन। खाना त दिन सकिन्छ, खाना किन नदिनु सकिन्छ? जब चार गाँस त्यो बच्चाले चार गाँस खाँदा हामीलाई के टाउको दुखाइ भयो र। भाइ अब तेरो बुढी यसरी हिँडिसके, तँ खुरुकन काम गर्न गएको थियो भाइ फर्मा ठोक्न, अनि तँ खुरुकन आइहाल, तेरो बुढी गइसक्यो, अब भोलि मलाई मैले पठा भन्नु नखोज, भोलि मलाई घाममा लाउला, तँ आइहाल भनेर मैले यसो भन्दाखेरि भाइ दौडिँदै आएछ। अनि दौडिँदै यहाँ नागरिक छ यहाँ मुनि, त्यहाँनिर पुगेपछि भाइले भेटाएछ, हिँड जाउँ शान्ति नै झगडा भने घरमा जसको नि हुन्छ। त्यहाँ भोलिपल्टदेखि भाइलाई पुरा गाली दिने, तँलाई के मतलब हो, मेरो छोरी जहाँ बसे पनि जे गरे पनि तँलाई मतलब आएको कुरो होइन भनेर यस्तो यस्तो गाली दिएर। अनि उसको दिदीलाई पनि फोन गर्दा मेरो बहिनीले त उहाँ भक्तपुरमा बिहे गरेर बसिरहेको घरबा केटासँग, तँ आफ्नो खुस गर तँ भनेर तँ आफ्नो खुस गर भनेर भने। अनि त्यसो दिदी चाहिँले चाहिँ केटी दिदी चाहिँले चाहिँ अनि त्यसो भनेर भनेपछि अब त्यसरी कहाँ हुन्छ दिदी, मेरो भाइले राम्रै भन्यो, त्यसरी कहाँ हुन्छ दिदी, अब बच्चाको बिचल्ली हुन्छ, अब जे गल्ती हुनु बुढाबुढीमा जसको पनि हुन्छ भनेर अनि त्यसो भन्यो भाइले।
बहिनी चाहिँले तपाईँको भाइलाई भन्यो, दिदी चाहिँले।
अनि यसो भनिसकेपछि अब मूलपानी बस्यो पेप्सी खोला छ भन्दैला, पेप्सी खोला बस्यो मूलपानी छ भन्दैला, त्यसलाई खोज्न आउँछ भने त त्यसलाई पनि डर होला। त्यही भएर चाहिँ त्यस्तो ठाउँ बसेको छ कि उसले चाहिँ भनेर चाहिँ म पेप्सी खोलामा छु, मैले खाटसाट पनि जोडेँ, मैले सिलिन्डरहरू पनि किनेँ, अब म एक्लै बस्छु, उसको बच्चा जेसुकै गरोस् भन्ने चाहिँ उसले भनेर चाहिँ साथीहरूसँग।
दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम तारा मगर।
ए तपाईँको भाइ बुहारी हराउनु भयो होइन?
हजुर, बुहारी हराएको आज एक महिना भयो, अस्ति 8 गते एक महिना भएर यति आयो।
कति दिन भयो आज? तपाईँको आफ्नै भाइ बुहारी हो?
हजुर, मेरो कान्छो भाइ बुहारी,
अनि भाइ बुहारीको छोराछोरी कतिवटा छन्?
भाइ बुहारीको छोराछोरी दुईवटा छोरै छोरा, एउटा 2.5 वर्षको, एउटा 17 महिनाको।
हजुर, कति कति वर्षको? ए अनि तपाईँको भाइ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो भाइ यहीँ कोठामै छ।
कोठामै।
हजुर,
ए भनेपछि भाइ कोठामै हुँदा तपाईँको भाइ बुहारी जानुभयो?
भाइ काममा गएको थियो जाने दिन चाहिँ, अनि भाइलाई बिहान उनीहरूको झगडा परेर चाहिँ, अनि झगडा परेपछि अब मैले भने उसको बहिनी र म लुगा धुन गएको थियौँ माथि, अनि लुगा धुन आउँदाखेरि अनि उसको बहिनी म लुगा धोएर आयौँ।
हजुर।
अनि लुगा धोएर आइसकेपछि मेरै कोठामा खानासाना खाएर भाइलाई चाहिँ माथि पनि पकाइदिएँ उनीहरूकै कोठामा, अनि उनीहरूलाई चाहिँ हाम्रै कोठामा पकाएर अनि खाएँ, सबैजनाले खाए। म चाहिँ नुहाउने नुहाएर मरे मान्छेलाई लुगा धोएर आएको, नुहाएर म नुहाएर मात्र खान्छु भनेर म चाहिँ नुहाउन थालेँ। मेरो सासू नि हुनुहुन्थ्यो, मेरो सासूले पनि फस्केर दिनुभयो। अनि सबैले खाए। अनि खाइसकेपछि उनीहरू माथि गएर लुगा सुगा लाएर हिँड्न ठिक्क परेछन्। अनि हिँड्न ठिक्क परेपछि मैले नजाऊ, अब उहाँ गएर पनि लकडाउन हुन्छ, बच्चाको बिचल्ली हुन्छ, तिमीहरूले बच्चा उहाँ गएर पनि केयर गर्दैनौ, तिमीहरूलाई हामीले यहाँनिर यत्रो सहयोग गरिरहेछौँ, भाइले जाँड खाए पनि भाइले नराम्रो बोले पनि अब तिमी हामीलाई चाहिँ हामीले त तिमीहरूले नराम्रो बोलेको छैनौ, तिमीले बच्चा हेरेर म काममा पठाएर तिमीले लुगा धोई तिम्रो भाँडा माझी म सबै गरेर मैले बसेको छु, तिमी नजाऊ, म तिमीलाई बरु एउटा ग्यास पनि भरिदिन्छु, चामलहरू पनि निकालिदिन्छु, भिन्दै कोठा लिएर राखिदिन्छु, भाइ नसुध्रिन्जेलसम्म। मैले त्यसो भनेँ। होइन दिदी म एक महिनासम्म बसेर गएर आउँछु भनेर भने। अनि होइन मलाई थाहा छैन भने त्यहाँ दिदीहरूले पनि घरबेटी आमाहरू पनि सबै हुनुहुन्थ्यो। अनि घरबेटी आमाले पनि जान पर्दैन, बुढाबुढीको झगडा भनेको सानोतिनो झगडा भइहाल्छ, तिम्रो माइतबाट मान्छे आएको आएकै गर्छन्, आएर पनि यस्तो लकडाउनको बेलामा आएर पनि के खाने, आफै त के खाने भने कामसाम छैन भनेर घरबेटी आमाले भन्नुभयो। अनि
त्यति बेला तपाईँको बुहारीलाई जाँदाखेरि चाहिँ कोही लिन आएको थियो कोही मान्छे?
उसको बहिनी आफैले लिएर गएको।
ए बहिनी, बहिनी।
हजुर बहिनीले यस्तोसँग बस्नु पर्दैन, तँ हिँडिहाल, के अरे तेरो ज्यान मारिदिन्छ, तँ हिँड भनेर त्यसरी लिएर गयो। ज्यानै त अब मार्दैन भन्न पनि सकिँदैन, जाँड रक्सी खाएको बेलामा होइन, अब झगडा परिरहन्छ, भाइ पनि उस्तै हो। अब त्यसरी चाहिँ अब बच्चा अब सरसल्लाहले अब उसले चौकी सौकी ल्याएर यताउता मेरो बच्चा मैले लान पाउँछु, मलाई यति अब मैले उसले कमाएको मलाई यति चाहियो भनेर उसले त्यसरी लिएर गएको भए त हुन्थ्यो। अब कहाँ छ के छ त्यो थाहा छैन, बच्चा यहाँ बिरामी छ, अब बुढाबुढी बाबाआमाले नि हेर्न सक्दैनन्, मान्दै मान्दैन, मसँग त अलिअलि मान्छ। अनि त्यही भएको कारणले अनि उसको बहिनीले चाहिँ लिएर गयो रे, अनि गयो रे होइन, लिएर गएको हजुर।
गयो।
अनि उसको झोला सोला बोकेर अनि मेरो भाइले गएर मैले भाइलाई फोन गरिदिएँ।
अनि भाइलाई फोन गरिदिइसकेपछि भाइ अब तेरो बुढी यसरी हिँडिसक्यो, तँ खुरुकन काम गर्न गएको थियो भाइ फर्मा ठोक्न, अनि तँ खुरुकन आइहाल, तेरो बुढी गइसक्यो, अब भोलि मलाई मैले पठा भन्नु नखोज, भोलि मलाई घाममा लाउलास्, तँ आइहाल भनेर मैले यसो भन्दाखेरि भाइ दौडिँदै आएछ। अनि दौडिँदै यहाँ नागरिक छ यहाँ मुनि, त्यहाँनिर पुगेपछि भाइले भेटाएछ, हिँड जाउँ शान्ति नै झगडा भने घरमा जसको नि हुन्छ, हिँड तिमी घरमा हिँड, म अब मैले काम छोडेर आएँ हिँड भनेर भन्दाखेरि तँ यस्तो शब्द दिइरह्यो भने तँ रन्डीको छोरो तँ भनेर एक लात्ता हानिरहे होइन। हानिसकेपछि बहिनीलाई ओइ बहिनी बहिनी पुलिस बोला पुलिस बोला मान्छे बटुल भनेर बहिनीले त्यसो भनिरे। अनि त्यहाँबाट त्यसो भनेपछि बहिनीले पुलिसलाई फोन गरेर गाडी पनि ठ्याक्क आएर ठ्याक्क रोक्यो अरे। अनि रोकिसकेपछि सरन्न गएर तल यो काँडाघारी छ नि त्यहाँ चौकी जाने भनेर त्यहाँ अब भाइले त चौकी अस्ति पनि एकचोटि लिएर गएको छ, भाइले त डराले अब हिँड जाउँ म यस्तो गर्दिनँ भनेर भाइले त्यहीँबाट झोलाको लुगा बोकेर आएछ। अनि झोलाको लुगा बोकेर आइसकेपछि के भन्यो अरे भने भाइले हिँड जाउँ अब यस्तो झगडा सगडा नगर्ने, तिमी पनि केही नभन, मैले पनि तिमीलाई केही भने होइन, तिमीलाई कुटपिट गरेको छैन, तिमीलाई अस्ति कुटपिट गरेँ नि आज मैले गरेको छैन भनेर त्यसो भन्यो भाइले, त्यसो भन्यो। अनि होइन म जान्न भनेर पुलिस चौकीमा गएर पुलिसलाई फोन गर्यो, पुलिसले मलाई फोन गर्यो, तपाईँको बुहारी यहाँनिर छ, तपाईँको भाइ लिएर आउनुहोस् भनेर पुलिसले फोन गर्दाखेरि म जाने भनेर अब मैले खाना पनि खाएको थिइनँ, मैले उहाँबाट बच्चा लिएर आएँ, बच्चा लिएर भाइले यहाँसम्म ल्याइदियो बच्चा लुगा, म बच्चा लुगा लिएर आएँ। अब बुहारी आउँछ नानी छोडेर अब हाम्रो जस्तै मन भनेर म फर्केर आएँ। अनि फर्केर आइसकेपछि के भयो भने ऊ गएछ तल त काँडाघारी वीरेन्द्र चोक पुलिस चौकीमा नेरी गएर उहाँ त्यसो भनिछ। अनि म ल म्याम म आउँदैछु, म खाना खाएको छैन, बच्चा पनि रोइरहेछ, बच्चा पनि सन्चो थिएन, खाना खाएको छैन, म आएँ, अब म आइसकेपछि म लिएर आउँछु भनेर भन्दा भन्दै हे जाउँ भनेर उहाँबाट पुलिसनीबाट त्यसरी हिँडेछ उहाँबाट, बहिनीले जाउँ कि जाउँ भनेर कोट्या कोट्या गरेर त्यो पुलिस दिदीले भन्नुभएको।
ए अँ।
अनि त्यसो भनेर चाहिँ अनि ऊ हिँड्यो अरे। अनि हिँडिसकेपछि आयो अरे, अब कहाँ गएर खोज्ने कहाँ खोज्ने भन्नुभयो हामीलाई त। अब त्यहाँ म गएँ जान त मैले भेटाइनँ गए पनि। अनि नभएपछि म्याम अनि म नआउन्जेल त हजुरले राखिदिनु पर्थ्यो भनेर मैले यस्तै भनेँ होइन। अनि उहाँले के भन्नुभयो भने अब तपाईँहरूलाई फोन गरेर बोलाएको धेरै टाढा छ क्या भन्दा माथि इज्जतबाट आउनुपर्छ भन्दा अनि बहिनी चाहिँ जाउँ हे यस्तो छोडिदे, त्यो घरै जान पर्दैन, बच्चा हेरिहाल्छ नि उसको बच्चा भनेर त्यसरी बहिनीले लिएर गयो अरे। अनि बहिनी लिएर गइसकेपछि अनि त्यसो गर्दा गर्दा हामी खोज्दै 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 हामी 7-8 दिन पनि उहाँ बहिनीहरूलाई पनि थाहा छ, हामी संसारै खोज्यौँ। अनि खोजेपछि उसले फोन गर्ने बोली पुरै नगरिकन सट्टै काटिदिने, बहिनी चाहिँले काटिदिने, फेरि अब हामीले यताबाट हान्दा फोनै नलाग्ने हेर्नु है।
ए
अनि त्यसो गर्दा गर्दा अह आउँदै आएन, त्यहाँदेखिबाट घरमा टेकेकै छैन।
भने त्यो दिन आउनु भएन, आउँछु भनेर आएन अँ।
अनि त्यो भोलिपल्ट म यहीँ छ हजुर अँ।
त्यो कपडाहरू चाहिँ लिएर तपाईँको भाइ आउनुभयो त?
अनि त्यो भोलिपल्ट लगातारै म किन अब माइतमा गइसकेँ रिसाले, बच्चाको त बिचराले म रातभरि सुतिनँ। त्यो बच्चा मेरो सासू पनि हुनुहुन्थ्यो, त्यस्तो सासूलाई पनि सुत्न दिएन, मेरो बुढो दिनभरि काम गरेर आउनुभएको थियो उसलाई पनि सुत्न दिएन। त्यो बच्चा रोको रोको अब आमासँग सुत्यो बच्चा हामीसँग मान्दैन नि त। रातभरि म डुलेको डुलेकै यतापट्टि दिदी कोठाको दिदी हुनुहुन्थ्यो, त्यो दिदीले पनि कस्तो बच्चा रोको भनेर भन्नुभयो। रातभरि उठाएको उठाएकै घुमेको घुमेकै लिएर घुमेको घुमेकै काँधमा हालेर बोकेको बोकेकै गरेँ मैले बच्चा। अनि बल्ल बल्ल उज्यालो भयो, उज्यालो पनि नभइकन 4:30 बजिरहेको थियो। म यहाँ त्यसले एउटा चिनेको यहाँ छाप्रोको दिदी हुनुहुन्थ्यो, त्यो दिदी कहाँ गएँ बिहानै उठेर। अनि त्यहाँ गइसकेपछि यहाँ आएको छैन भनेर भने। अनि त्यसो भनेर म त्यहाँबाट आएँ, घरमा आएर लुगासुगा लाएँ। लुगासुगा लगाइसकेपछि म तुरुन्तै गएँ क्या धादिङ गएँ। अनि धादिङ गइसकेपछि उसको आमाले मलाई के दियो भन्यो भने मारेर उहिले फ्यालिदियो होला, मार्छु भनेर भन्थ्यो भनेर त्यो शब्द गरेँ त्यही भोलिपल्ट। अनि त्यस्तो शब्द गरिसकेपछि अब हामीले मारेको भए त उसलाई हामी किन उहाँ आएको छ भनेर यत्रो घरबेटीहरू यहीँ छन् होइन, अब हामीले उसलाई एक झापड हान्न लगाएको छैन। अब कोही बेला बुढाबुढीको डिस्कसमा त एक झापड, अब मैले मेरै बुढोले मलाई हान्नुहुन्छ, अब अरूकै बुढोले हान्छ, बुढोको रिसमा के मोडमा हुन्छ। सधैँभरि भाइले दिनकै कुटे पो हो, भाइले दिनकै कुट्यो, अब बुहारी सहन नसकेर हिँड्यो भने बुहारी त्यस्तो हिँड्ने खालको मान्छे पनि होइन सर। बुहारी कस्तो खालको भने बुहारी धेरै दुःख गरेर बस्ने मान्छे हो। अनि त्यसो भनेर म फरक फर्केर आएँ। आइसकेपछि 5 दिन म यताउता हामी दिदीभाइ नै खोज्ने, यता कोठाको दिदीहरूले पनि खोज्यौँ, हामीले सबैजनाले खोज्दै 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 भेटाएनौँ हेर्नु है। नभेटाएपछि 5 दिनको दिन उसको आमा लुगा लिन आयो है। अनि घरबेटी आमाले के भन्नु भने नातिहरू लिन आएको हो कि के हो भने, कसो नानी नातिहरू लिन आउनु, नातिहरू उसको बाउले हेरिहाल्छ नि, म लुगा लिन आएको भनेर भने म खाना खाँदा खाइरहेको थिएँ, उता जाऊ बाबु उता जाऊ उता जाऊ। अनि म खाना खाइरहेको थिएँ। अनि खाना खाइसकेपछि अनि झ्याप्प आइपुग्यो। अनि आइपुगिसकेपछि मैले त अब छोडिदिनु लुगा छैन, लुगा अब उसको बुहारी आउँछ भन्ने भयो, लुगा किन पठाउनु भन्ने भयो मलाई। अनि घरबेटी दिदीहरूले समातेर राख, समातेर राखेपछि तेरो के अरे तेरो भोलि बुहारी यहीँ आइपुग्छ, तेरो सासूलाई थाहा रहेछ, थाहा नभए कसरी लुगा लिन आउँछ होइन भन्नु न।
त्यही त।
अनि त्यहाँबाट
तपाईँ पहिला जाँदा त यहाँ छैन, तपाईँले मारेर फाल्यो भनेर भनेको थियो होइन?
भन्यो। अनि 5 दिन पछाडि मलाई छोरीले लुगा लिन पठायो भनेर भने। मेरो पालो मैले च्याप्प समातेर तपाईँ भित्र हिँड्नुहोस् भनेर भित्र लगेर राखेँ होइन। खाना खाएको छ कि छैन भनेर सोधेँ, खाना खाएर आएको भने। अनि नखाए भए पकाइदिन्छु भने। अनि मैले त्यसो भनेपछि उजान भएको। अनि मैले त्यसो भनिसकेपछि भित्र म लगेर राखेँ मैले। अनि राखिसकेपछि उसको छोरीको फोन आयो, कान्छोरीको, सँगै दिदी बहिनी सँगै छन्। अनि कान्छोरीको फोन आइसकेपछि के भन्यो भने तपाईँ त्यहीँ नआउने, तपाईँ आउने बेला भन, फर्किने बेला भन भनेर छोरीको फोन आयो। यहाँ ताराले मलाई आउन दिएको छैन, यहाँ बाहिर घरबेटीहरूले उहाँ खुट्टा पसारी पसारी खाइस्, अनि अहिले बच्चाको बिचल्नी बनाएर छोरीलाई लगेर आउँदै राखिस्, छोरीलाई फकाइ ल्याउनु पर्दैन भनेर भन्यो भने हुन पनि हो दिदीहरूले त्यही भन्नुभयो। किनभने बच्चा रोएको उनीहरूलाई त माया हुन्छ नि, बच्चाको आमाले त बच्चाको माया हुन्छ नि। अनि त्यसो भनेर भन्दाखेरि अनि मैले समातेर राखेँ होइन।
देखाउनु
अनि छोरीले 3-4 पल्ट फोन गरी गरे गरे गरी अनि गरे गरे गरिसकेपछि मैले फोन खोसेर अनि पार्वती दिदीहरूले पनि बोल्नुभयो, घरबेटी दिदीले के भनेर बोल्नुभयो भने तँ आइज हेर नानी, तेरो आमालाई यहाँ समातेर राखेको छ, तँ आइज, भोलि तँलाई नराम्रो अप्ठ्यारो पर्छ, तेरो बुढीले लिएर गएको हो, आइज भनेर भन्दाखेरि आउँदैन दिदी, त्यो बच्चा, ए त्यो बच्चा उसलाई त बुढीले सिकायो होला नि त, त्यो बच्चा हेरेर खाना आउँदैन, अब नआउने बच्चासँग जेसुकै होस् भनेर भने। अनि बच्चा त्यसो भनेपछि ल्यापै फोन काटेर अनि लाग्दैन फोन। हामीले फोन गरौँ फोन गरौँ फोन गरौँ फोन गरौँ, फोनै लागेन। अनि त्यहाँदेखि कति दिनमा पनि फोन लागेन। अनि नलागेपछि होइन, अनि उसको आमालाई भित्र राख्दाखेरि म यो सानोलाई लुगा फेर्न जाँदाखेरि उसको आमा सट्टै भाग्दैछ। भागिसकेपछि कोठाको दाइ हुनुहुन्थ्यो एउटा, उसको बाइकमा गयौँ। उसले ऊ अघि अघि बाइकमा जाँदैछ, के अरे गाडीमा जाँदैछ, हामी पछि पछि अब यो कहाँ ओर्लिन्छ, यसको छोरी कोठा कहाँनिर रहेछ पत्ता लगाउनको लागि हामी बाइक रोक्दै बाइक रोक्दै बाइक रोक्दै गयौँ क्या।
लाइनमा
अनि त्यहाँबाट गइसकेपछि ऊ एकैचोटि कोटेश्वर ओर्लियो। अनि कोटेश्वर ओर्लिएपछि अनि मैले त्यहाँ च्याप्प समातेँ, तपाईँ यसरी किन भागेर हिँड्नुभएको, राम्रो मुखले म हिँडेको, म राम्रोसँग हिँडेँ, मैले यसरी के अरे म अब छोरी भेट पत्ता लगायो भने म आउँछु, तपाईँ गल्ती नभए त्यसरी आउनुभयो त्यो भनेर मैले त्यहाँबाट सिधै पुलिस चौकी लिएर गएँ।
उता आउनु भन्नु, खाना पकाउने ठाउँमा।
सिधै पुलिस चौकी लिएर गइसकेपछि पुलिसले के भन्यो भने यसकै षड्यन्त्र हो, यसलाई यहाँ थुन्दै भने पुलिसले। अनि यो यसको आमालाई यहाँ थुनेपछि यसको आमा आउँछ, अनि यसको आमा आइसकेपछि तपाईँहरू अब फुकी हुनुहुन्छ, हामी तपाईँहरूलाई मिलाएर पठाइदिन्छौँ भनेर भन्यो। अनि उहाँबाट पुलिसले फोन गर्दा फोन लागेन हेर्नु है। अनि त्यसको आमालाई अब बुढाबुढी मान्छेलाई उसको ठाउँमा गइदिए त उसले थुनेर राख्थ्यो। मेरो भाइलाई कतिपल्ट पनि कुटेर पठाएको छ उस ससुरालीबाट, कस्तो नराम्रो नराम्रो दबाब दिने, कुट्ने, कुटपिट गर्ने गरेर पठाएको छ। अनि उसको ठाउँ भइदियो भए त उसले राख्थ्यो नि त।
तपाईँहरू कि भित्र जानु कि उता जानु न,
अनि उसको ठाउँ भयो उसले राख्थ्यो। अनि मैले पुलिसमा हुन्न सर, अब बुढाबुढी हो, अब हुँदैन, अब यसरी नथुन्नुहोस्, अब म मेरै कोठामा लगेर राख्छु, यस्तो बेलामा किन चौकी राख्नु, म मेरै कोठामा राख्छु, अब हामी खोज्छौँ भनेर यसरी मैले कागज गरेर आएँ है।
दिदीहरूलाई कि यता कि उता भन्नु।
अनि त्यहाँबाट अनि कागज गरेर आइसकेपछि अनि हुन्छ तपाईँहरूले खोजेर भने उहाँलाई पुलिस चौकी हाल्न मिल्छ, हालिदिनुहोस् भनेर भने। अब यस्तो लकडाउनको बेलामा अब हाम्रो त पापी मन छैन, अनि होस् अब यस्तो लकडाउनको बेलामा किन अब थुनेर राख्नु भने सबैले पुलिस चौकी नै हाल्दै हालिदिएपछि निक्लिन्छ भने। अनि अब नहाल्ने भनेर मैले 7 दिनको दिन उसलाई पठाइदिएँ, जानुहोस् अब त पत्ता लाग्यो भने तपाईँले घरबाट फोन गर्नुहोस्, अब हामी पनि यता खोज्छौँ, बच्चाको लास्टै बिचल्नी छ भनेर हामीले त्यसरी पठाएको मान्छे अहिले गएको दिन चाहिँ छोरी म पुगेँ भनेर राम्ररीसँग फोन गर्यो। त्यहाँ भोलिपल्टदेखि भाइलाई पुरा गाली दिने, तँलाई के मतलब हो, मेरो छोरी जहाँ बसे पनि जे गरे पनि तँलाई मतलब आएको कुरो होइन भनेर यस्तो यस्तो गाली दिएर अनि उसको दिदीलाई पनि फोन गर्दा मेरो बहिनीले त उहाँ भक्तपुरमा बिहे गरेर बसिरहेको घरबाको केटासँग तँ आफ्नो खुस गर तँ भनेर तँ आफ्नो खुस गर भनेर भने। अनि त्यसो दिदी चाहिँले चाहिँ जेठी दिदी चाहिँले चाहिँ अनि त्यसो भनेर भनेपछि अब त्यसरी कहाँ हुन्छ दिदी, मेरो भाइले राम्रै भन्यो, त्यसरी कहाँ हुन्छ दिदी, अब बच्चाको बिचल्नी हुन्छ, अब जे गल्ती हुनु बुढाबुढीमा जसको पनि हुन्छ भनेर अनि त्यसो भन्यो भाइले।
बहिनी चाहिँले तपाईँको भाइलाई भन्यो, दिदी चाहिँले।
अनि यसो भनिसकेपछि अब अनि त्यसो भन्यो। अनि त्यसो भनिसकेपछि अनि उसलाई पठाइदियौँ हामीले। अनि पठाइदिएपछि अब अहिलेसम्म आएको छैन। अब जहाँ छ राम्रोसँग आओस्, हामीले त्यसलाई मार्दैनौँ, कुटपिट गर्दैनौँ, अब मिलाएर राख्छौँ होइन। अब बोला बस्न मन छैन यति भने उसको बच्चा लोग्नेले कमाएको आधी उसले आधीभन्दा मतलब अब बच्चा 3 जनाको भाग गरेर उसले लिन पाउँछ, हामी राम्रो ठाउँमा कोठा लिएर राखिदिन्छौँ। अब उसलाई सँगै बस्नु मन छैन भने भाइ भिन्दै बस्छ होइन, भाइ भिन्दै होइन, उनीहरूको बुढाबुढीको सल्लाह हुन्छ, मैले पनि त्यसो भन्न मिल्दैन होइन। अब ऊ आओस्, ऊ आइसकेपछि सल्लाह गरौँला। अब त्यही भएर अब जहाँ छ ऊ राम्रोसँग आओस्, हामीलाई उसलाई उसँग मेरो रिसिपी केही पनि छैन, उसको बुढासँग आएर राम्रोसँग कुरा गरोस्। अब उसलाई के चित्त परेको छैन, के भएर हिँडेको, कसरी हिँडेको, अब हामीले देखाउँथ्यौँ त्यहाँ बुढाबुढीको झगडा परेर भाइले कहिले काहीँ कुटपिट गर्थ्यो, त्यही हो सर। अब हामीले चाहिँ
जस्तो जेठी दिदीले होइन भने जस्तै त्यो बिहे भएको हो कि के रहेछ त खास, त्यो त्यत्तिकै भने हो कि के हो?
अब त्यत्तिकै रिसाले नि भन्न सक्छ होइन। अब त्यो बिहे गरेर त्यसरी बस्ने खालको आइमी चाहिँ होइन, त्यो धेरै दुःख पारै बस्ने खालको, दुःखमै बस्ने खालको आइमी हो त्यो। अब अरूले कसैलाई हामी जस्तो छुच्चो मुख त्यो अरूलाई नराम्रो व्यवहार नराम्रो कुरा गर्ने खालको त आइमी होइन सर त्यो।
ए।
त्यो त्यसरी होइन। अब उसको दिदीले पनि कान फुकेको छ, अब त्यसको घरमा नजा। अब उसको दिदी पनि अब त्यस्तै त्यस्तै भएर धेरै नै ठाउँमै गएर छोड्दै आउँदै छोड्दै आउँदै गरेकोले गर्दाखेरि त्यसले बहिनीलाई पनि त्यस्तै बनाउन खोजेको छ। अनि अब उसको बहिनीलाई पनि, अब उसको बहिनीलाई उसलाई घर गराउनु मन छ भने ऊ आएर हाम्रो सामुन्ने भनोस् न होइन। यस्तो
भनेपछि अरू त्यस्तो बाहिरी सम्बन्ध त थिएन बुहारीको?
बिचरा थिएन, केही थिएन।
थिएन।
ऊ बिचरा केटा मान्छेसँग बोल्दै बोल्दैन थियो, नराम्रो उसले शब्दै गर्दैन थियो, घरमा पकाउँथ्यो खान्थ्यो, कसैले काम बोलायो भने काममा जान्थ्यो। ऊ कसैले त्यस्तो थिएन, त्यस्तो छँदा पनि थिएन, हामीले देखेको पनि छैन। अहिलेसम्म 5 वर्ष भयो बिहे गरेको, त्यस्तो केही कम्प्लेन केही पनि छैन।
भनेपछि किन चाहिँ अब जानुभयो त? तपाईँको भाइले कुटपिट गरेकै कारण जानुभयो कि अथवा माइती पक्षले त्यसमा बढाइ चढाइ गरेर चाहिँ उचालेर लिए कि के हो त खास चाहिँ तपाईँको?
होइन, कुटपिट त भाइले गरेकै हो, नगरे भन्दिनँ। अर्काको छोरी भनेर हामी त्यस्तो गर्दैन, म पनि छोरी हो, भोलि म पनि ठाउँमा पुग्नुपर्छ, मेरो पनि स्थिति त्यस्तै आउला होइन। कुटपिट भाइले गरेको हो, नगरेको होइन। त्योभन्दा 2 दिन अगाडि पनि कुटेकै हो। अनि अब हामीले अब सधैँ अर्काको ज्यानको जिम्मेवारी म पनि लिन सक्दिनँ, हेर्नुहोस् है, म पनि अर्काको घर गएको मान्छे हो। अब भोलि भाइले कुट्दैन, यस्तो गर्दैन उस्तो गर्दैन, मेरो भाइले राम्रोसँग पाल्छ भनेर मैले नि माइतीमा गएर दुईपल्टै लिएर आएको हो। त्यो म ढाँटेर पहिला पनि हिँडेको हो, पहिला पनि भाइकै गल्तीले भाइ कहिले जाँड खान नछोड्ने हेर्नुहोस् है।
ए, पहिला पहिला पनि यस्तो भएको थियो?
घरमा पनि लगेर कुटपिटे गरेछ, यहाँ पनि गरेछ। त्यो ढाँटेर कुरो हामीले अर्काको छोरी भएर ए बुहारी यसरी अर्काको लैलामा लाएर हिँडे म भन्दिनँ होइन। कहिलेकाहीँ अब धेरै महिनामा एकचोटि 2 महिनामा एकचोटि झगडा पर्थ्यो, सधैँ दियो भने पर्दैन थियो। त्यति त अब हाम्रो पनि पर्छ। बुहारीको गल्ती के हो भने बच्चा छोडेर यसरी हामीलाई सल्लाह नदिकन यसरी आएर दिदी म बरु भिन्दै ठाउँमा बस्छु, मेरो बच्चा म छोड्न सक्दिनँ, त्यसले त्यसो भनेको भए उसको गल्ती पनि देखिँदैन थियो होइन। अब हामीले राम्रै गर्थ्यौँ, भाइलाई बरु जे गर्नु पर्छ हामी गर्थ्यौँ। अब त्यही कारणले अब त्यति त्यो पनि भाइसँग झगडा परेको पनि हो होइन। अब भाइले कुटेको पनि हो, त्यो दिन चाहिँ कुटेको होइन अरे होइन, त्योभन्दा 3-4 दिन अगाडि त कुटेकै हो। अब उसको बहिनीले कसरी अब यसरी त नबस, यसो नगर, यहाँनिर नबस, यसको बच्चा यो आफै पाल्छ, म अब त खुर्कन हिँड, अनि त्यही भनेर चाहिँ उसले लिएर गएको हो।
ए
अनि त्यसमाथि अब उसको दिदीले पनि थप्थ्यो नि त, अब तँ यसरी नजा त्यहाँ, अब तँलाई यहाँ यत्रो दिन त तँ बाहिर बसिस् होइन, अब गएर झन् कुटपिट गर्ला भनेर त्यही डरले चाहिँ नआएको हुनसक्छ।
ए, भनेपछि अब दुईटा छोरा रहेछन् होइन?
अनि त्यही हजुर
यो अब आज एक महिनाभन्दा बढी भइसक्यो। यो नि आमा खोज्दैनन् यिनी बाबुहरूले?
एक महिना रातभरि रुन्छ नि, खोज्छ नि। अब माथि सुत्न पठाउँ भने बाउले कुटेर जाँडाएर कुटेर मारिदियो भने डर, अब तल राखौँ भने चार चारवटा बच्चा यहीँ गरेर अर्का छोरीले मलाई छोडेर हिँड्न भने डर होइन भन्नु न। अब भोलि अब केटा मान्छेको मन हो, अब यसको सबै माइती ल्याएर यहीँ राख्दिरहेछ भनेर भन्नु सक्छ। अब त्यो त नभन्ने होइन। अब आज 2 दिन पो उसले भन्दैन, उसको आमा आउँछ भन्ने उसलाई ऊ छ त। सधैँ दिन त उसले पनि राख्नलाई अब मेरो त भला हो, म त अब जसरी जहिले पनि म राखौँला होइन। खाना त दिन सकिन्छ, खाना किन नदिनु सकिनु, जब चार गाँस त्यो बच्चाले चार गाँस खाँदा हामीलाई के टाउको दुखाइ भयो र। अब हामीले पढाउन बिमारी होला भोलि, सबै त अब मेरो बुढोले त जिम्मेवारी त लिँदैन, मै जिम्मेवारी लिन्न। भोलि अर्का बच्चा के हुन्छ तैँले मार्लिस्, अब त्यसो भनेर उनीहरू उसको बाबाआमाले मलाई भोलि समाउनु सक्छ। अनि त्यही भएर चाहिँ अब बुहारी जहाँ छ अब हजुरहरूले पनि खोजिदिनु पर्यो, जसरी भए पनि अब आओस् घरमा। अब हामी नराम्रो कुरो गर्दैनौँ, अब आओस्, तपाईँहरूलाई नि सामु राखेर हामी कुरा गर्छौँ। बरु त्यो भएन उसलाई मन लागेन भने पुलिस चौकी जान्छौँ, कागज गर्छौँ, डबल कागज गर्छौँ।
तपाईँको आशंका चाहिँ माइतीमै छ भन्ने हो?
माइतीमा चाहिँ छैन रे सर, माइतीमा छैन रे। यहाँ बोल्ने पनि 2-3 जनै हुनुहुन्छ, 2 जना हुनुहुन्छ। उहाँले फोन गरिराख्दो रहेछ त्यसलाई, एउटा कविता भन्नेलाई दिनभरि भोइस ब्याग तानेर फोन गर्दो रहेछ। अनि उसलाई पनि यो पेप्सी खोलामा छ भन्ने चाहिँ उनीहरूले अब त्यो अब त्यहाँ खोज्न आउँछ भनेर त के त्यहाँ भने होला र सर। अब मूलपानी बस्यो पेप्सी खोला छ भन्दैला, पेप्सी खोला छ बस्यो मूलपानी छ भन्दैला, त्यसलाई खोज्न आउँछ भने त त्यसलाई पनि डर होला। त्यही भएर चाहिँ त्यस्तो ठाउँ बसेको छ कि उसले चाहिँ भनेर चाहिँ म पेप्सी खोलामा छु, मैले खाटसाट पनि जोडेँ, मैले सिलिन्डरहरू पनि किनेँ, अब म एक्लै बस्छु, बच्चा जेसुकै गरोस् भन्ने चाहिँ उसले भनेर छ साथीहरूसँग।
ए ओके, अब अन्तिममा के तपाईँको बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? ल।
बुहारीलाई के भन्न चाहनु, घरमा आओस्। अब उसलाई बस्न भाइसँग इच्छा छैन बस्न भनी राम्रैसँग उसले राम्रैसँग छुटकारा पाएरै राम्रोसँग ऊ आनन्द तरिकाले एक्लै जिउन पाउँछ। अब भाइले राम्रो म मती बुद्धि सुधार्छु, म यसो जाँडोसी खान्न भन्यो, जाँडोसी छोडिदियो भने त अब घर किन बिगार्नु र होइन? भएको घर दुई दुईवटा छोरा छन्, त्यसरी बिगार्न पनि भएन। मैले भन्छु ऊ घरमा आओस्, घरमा आइसकेपछि सल्लाह गरौँला, उसलाई कुटपिट हामी गर्दैनौँ होइन, किन गर्नु? अब उसले पनि पीडाले हिँडेको हो, त्यत्तिकै ऊ मातेर हिँडेको होइन, भाइ नै गतिलो नभएर हो सर, त्यही भन्न चाहन्छु। अब छिटो घरमा आओस् भन्न चाहन्छु।
ओके, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
बसेको भए त हामी त जसरी पनि।
फोटो।